मेरी प्यारी मायालु, तिमी कता छौ? तिमी बिना मेरो जीवन अधुरो नै रहने भयो। तेरी मुस्कुराहट। आ आ भन्ने पार्ट चाहिँ केटीको थियो कि आ होला।
स्वर तान्न सक्दैन नि त मैले।
त्यो चाहिँ मैले।
स्वर तान्न सक्ने भए त गाइदिन्थेँ नि आ गर्ने।
ठिक छ त तपाईँको नि सुरिलो कोइलीको जस्तो आवाज छ तपाईँको।
अहिले कोइली होइन, कौवा निस्किन्छ अहिले।
कौवा होइन, कौवा होइन, त्यस्तो नभन्नु आफूले आफूलाई कौवा। कौवी चाहिँ हो, केटी हो नि त।
One share the live.
आजकल धमाधम म्युजिक भिडियोमा है बिजी लोसिनाजी। ल मेरो गीतमा पनि यसो खेल्नुपर्छ,
के भएको बेला गरिरहेको छु। हजुर हजुर,
मेरो गीतमा पनि खेल्नुपर्छ।
हजुरको एउटा गरेको छु मैले।
के गीत हो?
डोली।
है डोली।
खै रे?
कसको हो डोली? कहिले आएको थियो? आइसक्यो?
भयो हजुर, महिना दिन भयो होला, एक महिना जति I guess.
के भन्नुहुन्छ, के हो कसो हो थाहै छैन त। डोली रे, डोली सुरेश लामा। डोली भनेको डोलो पो भएछ। The triple guys, Doli Suresh Lama.
Guys, three people roses, come on.
छैन,
भेट्नुभयो? भेट्नु भएन? त्यसो भए टाइटल अर्को होला,
पुरा सङ भनौँ न, पुरा सङ भन्नु न,
टाइटल अर्को होला।
भन्नु न, भन्नु।
एकछिन म यताबाट हेर्छु।
In the triple guys. हावा दिनुभयो कि के हो? Tibetan ID, love you, thank you so much.
डोली चढाई यो थियो नि समथिङ, डोली चढाई।
हजुर
के के थियो क्या, मैले बिर्सेँ, लिरिक्स बिर्सेँ क्या मैले।
सुरेश लामा, लोसिना केसी।
लामिछाने, लामिछाने केसी होइन।
ए लामिछाने हो।
ए भाग्यले जुरायो, भाग्यले जुरायो। ओके, भेटाएँ मैले।
भाग्यले जुरायो।
जुरायो। हजुर।
कस्तो यार, अनि मलाई थाहै छैन। तपाईँहरू गीत निकाल्नुहुन्छ मलाई भन्नु। ओ होइन त, यो मेरो
होइन।
होइन नि, झुक्किनु भएछ तपाईँ।
ए अँ, ठिकै छ। ए अँ, हो त नि, हजुरको गीत भनेर आएको थियो, पछि गीतै चेन्ज भएको। यो गीत मलाई हजुरको गीत भनेर अफर आएको थियो होइन, अर्को गीत पठाउनु भएको थियो मलाई।
यादै छैन।
तर पछि चाहिँ उहाँहरूले त्यो गीत नै यो गीत गर्ने त्यही बजेटमा भनेर यो गीत गर्नुभयो। अनि मैले चाहिँ बिर्सेछु कि हजुरको सोचिरह मैले बिर्सेछु।
ए ए ठिकै छ, कहिले कहिले मिस्टेक हुन्छ।
या।
त्यही त म भन्छु, नत्र मलाई सेयर गरिदेऊ भनेर म्यासेज त आउँथ्यो होला कसै न कसैको त।
हजुर,
सरोज पोखरेल दाइको होला होइन?
मलाई हजुरकै गीत पठाएको होइन, उहाँहरूले हजुरको गीत पठाएको पहिले, अनि पछि म सुटिङ सेटमा जाँदाखेरि गीतै चेन्ज थियो क्या। अनि पछि यो गीत त त्यो होइन भन्दाखेरि अनि पछि बुझाउनु भयो, पहिले यो गीत गर्ने निर्णय भयो भन्नुभयो उहाँहरूले।
कस्तो राम्रो, wow. Thank you so much guys.
सबैजना डबल ट्याप ल, डबल ट्याप।
ठिक छ। दुनियाँले के भन्छ छोडिदेऊ, त्यो मनले के भन्छ सुन न, बन्द गरेर ती नजर मलाई ढुकढुकी। सबले डबलमा गाइस। गिडिडिङ डिडिङ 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 गिडिडिङ डिडिङ डिटिक टिङ टिङ।
सुनो मेरी जाने जाना, अपने प्यार में बांधे रखना।
ओइ माया बस्यो आइरहेको। मलाई यो गीतको म्युजिक ट्र्याकै दिएछ छैन यार त्यो एरेन्जरले यार। यस्तो मैले मागेको दिँदै दिएन, यस्तो नै हुन्छ यार जिन्दगीमा यार। के गर्नु यार। अनि लोसिनाजी,
हजुर।
ए अरू के भए पनि हेरिदिउँ न त तपाईँको एक्टिङ भनेको मैले बिर्सिरहेँ, तपाईँलाई त हेर्नै छोडिदिएर नहेरेको क्या। कस्तो है, के रे, के गीत रे?
त्यही गीत भनौँ,
अँ के त्यही हेर्नु पऱ्यो ल, कस्तो रहेछ तपाईँको
भाग्यले जुडायो।
एक्टिङ। जुरायो। उही प्लेन पनि रहेछ त अनि,
हजुर,
प्लेन पनि रहेछ।
त्यही त नि। Guys, everyone play team, okay? Nice.
Same same रहेछ अनुहार,
हजुर।
सेम सेम रहेछ क्या अनुहार, हेरेको क्या किन मिल्दैन भन्छु।
ए, अनि एउटै मान्छे भएपछि सेम हुँदैन? एउटै मान्छे हो नि त। त्यो भिडियोमा नि म हो, यता नि म हो।
सुरुमा कन्फ्युज लागेको क्या। यहाँ अलि अर्को देखाएको छ।
मैले मेरो डमी त राखेको छैन नि लाइभमा।
उही कसले हान्नु? Thank you Tibetan ID, love from Suresh Lama. राम्रो तपाईँले अभिनय गर्नुहुँदो रहेछ।
धन्यवाद।
तपाईँसँग भिडियो खेल्ने रहर थियो, तर तपाईँको हाइट धेरै माथि छ, हामी भने फुच्चे मान्छे हो।
त्यो हजुरले हिलवाला बुट लाउनु नि भइहाल्यो नि।
बुटले पनि धान्दैन भन्ने हाम्रो विश्वास छ। म सानो छु के, एकदम सानो मान्छे हो क्या म।
हुन्छ, त्यसो भए हजुरको गीतमा अभिनय गरौँला नि।
मेरो हाइट भनेको
हजुरले गाउनु, म अभिनय गर्छु। केटीको स्वरमा गाउनु।
एउटा कहाँ तुझसे नाराज नहीं जिंदगी, हैरान हूँ मैं, ओ हैरान हूँ मैं, तेरे मासूम सवालों से परेशान हूँ मैं, हो परेशान हूँ मैं।
Wow, you deserve a Oscar for this. Wow, loved it, loved it.
Thank you. टिङ्गेले डिङ्गेले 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 डिङ टिक टिक टिक। माया दियो थाहा पाए रे। कस्तो कस्तो गीतहरू आइरहेछ। माया दियो थाहा पाए रे, दिएपछि थाहा पायो। भाग्यले छल गर्यो।
टाइटल हेर्दा माया पैँचो नदेऊ साइली, भाग्यले मिचिएको मान्छे रे। गीत पनि कस्तो कस्तो आउनु थालेछ यार। संजोगले लौन मेल भयो रे।
Guys, double tap.
ज्याङ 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 ज्याङ। ल गाइजहरू, के गीत सुन्ने? सफ्ट मेलोडी सुन्ने कि अलिकति रौद्र रूप,
Thank you for phone.
रौद्र रूप धारण गरौँ कि अलिकति अलि सफ्ट टाइपको रोमान्टिक सुनौँ कि अलि
Soft and romantic ल।
Aggressive? Soft and romantic, soft Kamal हो भने कति भयो गीत नगाएको यार। यो चाहिँ स्याड रोमान्टिक है, सफ्ट सफ्ट कि एकदम Soft.
Okay.
Hello, म काठमाडौँबाट।
Let's more.
है ताकत मेरी, मुझको इन्हीं से उम्मीद मिली, चाहे करे कोई दर्द है।
I lost in music. I lost in music, guys. This music touched my heart.
भए पनि मिठो मिठो गीत सुन्न पाइयो। यता मलाई सपोर्ट नभए नि मैले चाहिँ मिठो गीत सुन्न पाएँ।
सपोर्ट टिकटकमा कहिले हुन्छ कहिले हुन्न, त्यही त हो नि जिन्दगीमा। टिकटक भनेकै यस्तै हो होइन गाइस? के के हो, कहिले गीत गाउँदा गाउँदा घाँटी दुख्छ है, कहिले गीत गाउँदा गाउँदा घाँटी दुख्छ, करायो करायो के हरायो भन्थ्यो, त्यस्तै हुन्छ।
एकदम राइट।
क्या मिठो गाना छ कि यो, मलाई लास्ट मेरो फेभरेट गाना हो।
सबैजना double tap guys, double tap. Hi Milan.
गुडुडु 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 गुडु टाउ। ल ल ल ल ल, आएको बात छैन गाइस, आएको बात छैन।
Thank you साथी।
छक्का दाउ छक्का दाउ, झन्डी बुर्जा इट्टा पान, कालो कालो दाउ, रातो रातो दाउ, एभ्री वान सबैले मिलेर छक्का दाउ छक्का दाउ, हुकुम डबल, चिडी डबल, चिडी चौबर। तपाईँले यस्तो सुन्नु भएको छ?
हजुर कस्तो?
यो मैले जे भने नि,
सुनेको थिएन फर्स्ट टाइम।
हुकुम डबल भन्ने सुने होइन?
हुकुम डबल तासको हो?
लङ्गडी बुर्जा खेलाउँको थाहा छैन? ए लङ्गडी बुर्जा खेलाएको ठाउँमा गएको छैन कहिले? लङ्गडी बुर्जा खेलाउँथ्यो नि दसैँ तिहारमा, टक्क मैनबत्ती राखेर टक्क पैसा हालेर यत्रो बाल्टीमा गराङ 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 गरेर,
कहिल्यै खेलेको छैन मैले त्यो।
अनि पुलिस आउँछ टुइँ टुइँ गरेर भाग भनेर हालालुस भनेर पैसा चोरेको।
त्यो
हाम्रो त दसैँ तिहारमा डेली हुन्थ्यो पहिला पहिला गाउँमा हुँदा,
अनि पुलिस चाहिँ किन आउँछ?
खेलाउनु दिने थिएन नि त त्यतिखेर।
ए ओके, बल्ल बुझेँ।
पुलिस आएपछि अनि त्यो सबै पैसा राखेकोहरू हालालुट भनेर हातमा यसो 20-25 रुपियाँ आउँथ्यो, चटपट खान्थ्यौँ हामीले।
हजुर।
त्यस्तो थियो लाइफ गाउँको।
कति रमाइलो।
अहिले सहरिया भएको छु म,
Thank you मेरो हजुर।
अचम्मै हुन्छ। तर यस्तो भयो कि पहिला गाउँतिर कस्तो रमाइलो हुन्थ्यो, अहिले गाउँमा पनि रमाइलो छैन। न साथी छ, यस्तो एउटा हुन्थ्यो क्या यार पहिला पहिला, लाइन गयो भने होइन, बेलुका बेलुका गर्मी भएको बेलामा सबैजना मिलेर, thank you Tibetan ID, सबैजना मिलेर बेलुका बेलुका वाकिङ जान्थ्यो हुन्छ नि, बाटैभरि गाउँका मान्छेहरू वाकिङ भइरहेको हुन्थ्यो। कस्तो थियो त्यतिखेर मेलमिलाप। अहिले मान्छे सब घरभित्र मोबाइलमा। त्यतिखेर यसो कोही मन पर्यो भने पनि लभ लेटर दिने के लेखेर। त्यतिखेरको माया बेग्लै हुन्थ्यो फेरि जेन्जीहरूको। ए भनेर टक्क लेटर लेख्यो टक्क डायरीमा, तिमीलाई मैले फर्स्ट टाइम यहाँ देखेको थिएँ, त्यतिखेर मेरो मन तिमीमा बस्यो टक्क। एउटा गुलाबको फुल त्यहाँ टेपले टाँसेर त्यसरी मायाको इजहार गरिन्थ्यो त्यतिखेर। त्यस्तो गर्नुभएको छैन?
त्यस्तो छैन। आजभोलि त सिधै स्टोरीमा what a sexy pose देख्छन् हौ मन पराएपछि।
त्यतिखेर कुरा गरेको कि।
ए, त्यतिखेर अब त्यतिखेर म जन्मेकै थिएन।
तिमी त सानी रहेछौ है, धेरै सानी रहेछ, बाउनी भएर हलक्कै बढी कि है?
I'm 20, धेरै सानी पनि होइन, धेरै सानी नै होइन कि।
बाउनी होइन तिमी? तिमी बाउनी हो?
हजुर,
म भोटे।
त्यही भएर हजुर सानो हुनुहुन्छ।
मान्छे रहेछ बाउनी, नाके हेर्दा थाहा हुन्छ।
म चाहिँ लामै लामो, हजुर चाहिँ ठिक्कको छोटो सानो क्युट।
म चाहिँ I always looks like baby.
अनि म चाहिँ ब्याम्बो जस्तो।
तेरो अग्लो मान्छे चाँडै बुढी हुन्छ,
अब त्यस्तो नभन्छ न, मलाई पिर लाग्छ, I get hurt, please.
बुढो हुन्छ। हो के यस्तो कुप्रो हुन्छ? हाम्रो त ढाडै कुप्रो हुन्न, किनकि ढाडको लम्बाइ नै छ हुँदैन, कहाँबाट कुप्रो हुनु? कुप्रो ढाडको लम्बाइ अब यति त छ, अब के कुप्रो हुनु, यत्रो भए पो यस्तो हुनु त।
अब हेरौँ, म चाहिँ यङ हुन प्रयास गर्नेछु। के गर्नुपर्छ?
यो हुनलाई के गर्नुपर्छ थाहा छ?
एक्सर्साइज, खानपिन, एक्सर्साइज, योगा, खानपिन।
म सिकाउँछु।
हजुर भन्नु,
यो हुनलाई के गर्नुपर्छ थाहा छ?
के गर्नुपर्छ?
यो हुनलाई सुरुमा चाहिँ अलि ढिलो जन्मिनुपर्छ।
ढिलो जन्मिनुपर्छ भनेको के हो?
यसो गर्नु, हेर्नु, जापानिजहरूले के गर्छ, जापानिजहरू यङ हुन्छ नि जहिले, के खान्छ तिनीहरूले के खान्छ भनेदेखि फ्रुट्स एन्ड भेजिटेबल्स म्याक्सिमम् खान्छ।
Thank you Sam. हजुर। अनि पोर्कको मासु B12 दिन्छ होइन?
मासु कम खान्छ, म भन्दैछु माछा।
हजुर।
तिनीहरूको